बालेन्द्र शाह बीचमै उठेर हिँड्नुभयो, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
उहाँ त्यसो गर्नु हुँदैन, उहाँ के अरे केटाकेटी पारा भयो त्यो।
के थाहा भाउ डायरिया नै भएको थियो कि होइन।
आफ्नो स्वास्थ्य गडबडी भएर बिचैमा उठेर हिँड्नु भएको पनि हुनसक्छ।
खै किन रिसाउनु भयो मलाई थाहा भएन।
माथि कति ओहिरो खनेका, कति प्रेसर दिएका त्यो बालेनलाई, हँ?
के नाम लिने कि यस्तो राष्ट्रपतिको होइन। त्यही भएर मैले यसलाई के भनेको भन्दा यसलाई महाअभियोग लगाएर यसलाई छिटो थुनिदिइहाल्नु पर्यो के।
कस्तो डिसिप्लिन नभएको मान्छे, आज सबैका हेडलाइन्स त्यही छन् है।
प्रधानमन्त्री बालेन्द्र शाहज्यू बिचैबाट बैठकबाट बिचैबाट उठेर हिँड्नुभयो भनेर।
मान्छेको शरीर हो, जे पनि हुन सक्छ। त्यो
मन्त्री पद 5-6 वटा मन्त्री त आफैले लिएर बस्नु भएको छ, सम्हालेर बस्नु भएको छ। त्यो त भोलि पर्सि पढ्दै रहे नि हुन्छ, भोलि पर्सि हेर्दै रहे पनि हुन्छ।
यो राष्ट्रपतिले चाहिँ यो सुड्डोले चाहिँ भाषण गर्दा गर्दै उठेर हिँडिदिनु भयो क्या बालन नदिकन। लिने कि यस्तो राष्ट्रपतिको होइन। त्यही भएर मैले यसलाई के भनेको भन्दा यसलाई महाअभियोग लगाएर यसलाई छिटो थुनिदिइहाल्नु पर्यो कि, हाल्नु पर्यो कि। यसले किन भन्दा यसले हाम्रो देशको लागि काम गर्दैन, यो त्यही पार्टीको झोलेहरूसँग चाहिँ मिलेर यसले हाम्रो सरकारलाई कमजोर बनाउने कोसिस गरेको छ। त्यही खास त गरिदिनु अनि बल्ल राम्रो हुन्छ कि।
राष्ट्रपतिले वाचन गरिरहँदा प्रधानमन्त्री उठेर हिँडे, कस्तो डिसिप्लिन नभएको मान्छे, आज सबैका हेडलाइन्स त्यही छन् होइन। अब उठेर हिँड्न चाहिँ नहुने हो होइन, किन भन्दा प्रधानमन्त्री जस्तो व्यक्ति भइसकेपछि त्यस्तो चाहिँ नगरेको भए हुन्थ्यो, त्यो राम्रो पक्कै देखिएन। तर हामीले पनि के बुझ्नु पर्यो भने मान्छे हो, शरीर हो, इमर्जेन्सी केही हुनसक्छ, टोयलेट सोइलेट हुनसक्छ, लङ टोयलेट हुनसक्छ होइन, के थाहा भाउ डायरिया नै भएको थियो कि होइन, मान्छेको शरीर हो, जे पनि हुनसक्छ, त्यो चाहिँ बुझ्न पर्छ होइन। तर अब प्रधानमन्त्रीजी पनि फेरि राष्ट्रपति जस्तो मान्छेले त्यहाँ बोलिरहेको अवस्थामा त्यसरी छोडेर हिँड्न चाहिँ हुन्थेन होइन। तर फेरि अब हेडलाइन्स हेर्नुहोस् है, अब आज कति धेरै नीति कार्यक्रम के के लिएर आए, देशलाई कसरी असर गर्छ ती नीति कार्यक्रमहरूले, in a positive way in a negative way, अब त्यो समाचार लेख्दैनन्। आज दिउँसभरिका सबै कुरा एकातिर, अब उठेर हिँडे भन्ने समाचारले मार्केट खान्छ फेरि।
हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यू बिचैबाट बैठकबाट बिचैबाट उठेर हिँड्नुभयो भनेर अहिले सोसल मिडियामा रोइलो रहेछ होइन। राष्ट्रपतिले सम्बोधन गर्दा गर्दै बिचैबाट उठेर हिँड्दाखेरि चाहिँ अलिकति सम्मान नगरे जस्तो चाहिँ देखिन्छ। तर प्रधानमन्त्रीको तिरबाट सोच्दाखेरि चाहिँ बिचैमा अब आफ्नो स्वास्थ्य गडबडी भएर बिचैमा उठेर हिँड्नुभएको पनि हुनसक्छ, केही स्वास्थ्यमा गडबडी भएर, अथवा त्यो सुनेर बस्नुभन्दा अर्को एउटा इम्पोर्टेन्ट काम केही थियो कि प्रधानमन्त्रीज्यूलाई होइन। कतिवटा मन्त्री पद 5-6 वटा मन्त्री त आफैले लिएर बस्नु भएको छ, सम्हालेर बस्नु भएको छ। त्यो त भोलि पर्सि पढ्दै रहे नि हुन्छ, भोलि पर्सि हेर्दै रहे पनि हुन्छ, त्यही फाइलमा भएको कुरा त हो नि, कहीँ जाँदैन होइन। त्यो भएर पनि हिँड्नु भएको होला होइन। मिडियाहरूलाई चाहिँ खाने बाटो भएको छ र यस्ता यस्ती कुरो चाहिँ आउन नि पर्छ कहिलेकाहीँ, किनकि मिडियाहरूलाई खाने बाटो त चाहियो नि त होइन। यस्ता यस्ती कुराहरू चाहिँ कहिलेकाहीँ हुनपर्छ, आउन नि पर्छ, नत्र भने हामीलाई बोल्ने बाटो नि हुन्न होइन, प्रतिपक्षलाई बोल्ने बाटो पनि हुन्न, अनि मिडियाहरूलाई फेरि खाने रोजीरोटी पनि बन्द हुन्छ नि त यस्ता यस्ती कुरो नआयो भने। ल त्यही भएर हो, त्यही भन्नुभएको छ। रोइलो तिमीहरू।
देख्नुभयो आज हाम्रो बालेन शाहज्यू चाहिँ आज यो के अरे यो राष्ट्रपतिले चाहिँ यो सुड्डोले चाहिँ भाषण गर्दा गर्दै उठेर हिँडिदिनु भयो क्या बालन नदिकन। यस, यस्तै हुनुपर्छ के। किन भन्दाखेरि नि थाहा छ, देशको सिङ्गो देशको जिम्मा लिएर चाहिँ अगाडि बढेको एउटा चाहिँ राष्ट्रप्रेमी व्यक्ति, एउटा चाहिँ देशको प्रधानमन्त्री जस्तो व्यक्तिले होइन, जब देशको बारेमा जब कुनै पनि खालको चाहिँ एउटा चाहिँ के अरे अनुकूल नहुने कुराहरू गर्छ नि राष्ट्रपतिले, चित्त नबुझ्दो कुरा गर्छ नि, यस उसको कुरा सुन्नुपर्छ भन्ने छैन क्या। यो कुरा बालेन शाहबाट सिक्नुपर्छ। किन भन्दा यो हरेक व्यक्तिमा हुनुपर्ने अधिकार हो क्या। जब कुनै कुरा मन पर्दैन नि त्यो कुरालाई चाहिँ डिफेन्ड गर्न पाउनुपर्छ क्या। यो देशको नैसर्गिक एउटा चाहिँ देशको नागरिकको चाहिँ एउटा नैसर्गिक अधिकार हुनुपर्छ। यो अहिलेको यो अब के नाम लिने कि यस्तो राष्ट्रपतिको होइन। त्यही भएर मैले यसलाई के भनेको भन्दा यसलाई महाअभियोग लगाएर यसलाई छिटो थुनिदिइहाल्नु पर्यो के। यसले किन भन्दा यसले हाम्रो देशको लागि काम गर्दैन, यो त्यही पार्टीको झोलेहरूसँग चाहिँ मिलेर यसले हाम्रो सरकारलाई कमजोर बनाउने कोसिस गरेको छ। त्यही भएर यसलाई तुरुन्त बर्खास्त गरिदिनु अनि बल्ल राम्रो हुन्छ क्या। गुड जब बाल।
फेरि एउटा कुरो चित्त बुझेन साथीहरू मलाई, अहिले बालेनमाथि कति ओहिरो खनेका, कति प्रेसर दिएका त्यो बालेनलाई, हँ? धनी पूर्जा दिनुपर्छ, हामी यत्रो वर्ष बसेका छौँ, 40 वर्ष 50 वर्ष हामी यही ठाउँमा जन्मियौँ, हुर्क्यौँ, बढ्यौँ, पढ्यौँ, हँ? अनि बालेनले तिमीहरूलाई धनी पूर्जा दिनुपर्ने, हस्तान्तरण गर्नुपर्ने? सुकुम्बासी बस्ती उठायो, त्यतिखेर कोही बोलेनन्, उठायो नि त, चिल्ली र बिल्ली बनायो। अब अहिले ऐलानी जग्गाको बारेमा कुरा आउँदाखेरि यी के अरे यो पार्टीमा लागेका व्यक्तिहरूका पनि होला नि त ऐलानी जग्गामा, अनि पूर्जा दिनुपर्ने तिमीहरूलाई, हँ? तिमीहरूको फादरको वीरता हो त, बालेनले ल्याएर धनी पूर्जा दिनुपर्ने?
पहिला आए त एमाले आए, काङ्ग्रेस आए, माओवादी आए, हँ? शेरबहादुर देउवाको पालामा भनेको हुँदैन थियो हामीलाई धनी पूर्जा दिनु भनेको भए दिन्छु त गर्थे बा दिन्थे। बुढाखाडा भएको बेलामा कोही पनि जङ्गिँदैनौ। अब अहिलेका युवाले देश बनाउँछ नै भनेका बेलामा चाहिँ तिमीहरूको मागको यत्रो थाप्रो लागिराख्नु पर्ने, हँ? दिँदैन दिँदैन, बासी बस्ती खाली गर।
29 दिनमा एसएलसीको नतिजा सार्वजनिक गरेर यो सरकारले गरे नहुने र असम्भव कुरा के नै रहेछ र भनेर चाहिँ फेरि एकचोटि प्रस्ट्याइदिएको छ। यसभन्दा अघि एसएलसी वा एसएलसीको नतिजाको लागि 3 महिना कुर्नुपर्ने बाध्यता थियो भने यो वर्ष चाहिँ सरकारले 1 महिनामा नतिजा प्रकाशन गर्ने लक्ष्य लिएसँगै 29 दिनमै नतिजा प्रकाशन गरिदिएको छ। काम गर्न चाहेको खण्डमा र असम्भव भनेको कुरा पनि लामो समय लाग्ने भनिएको कुरा पनि छोटो समयमै सम्पन्न गर्न सकिन्छ भन्ने कुरा चाहिँ प्रश्न पारिदिएको छ।
प्रधानमन्त्री बालेन शाहको पनि एटिट्युड अलिक ज्यादा भयो कि जस्तो महसुस हुँदैछ है गाइस हामीलाई पनि। किनभने हिजो भएको बैठकमा राष्ट्रपतिले आफ्नो भाषण नसकिकन बीचमा निस्केर जानु भनेको त त्यो मर्यादाहीन थियो होला नि त। एउटा प्रधानमन्त्री जस्तो पोस्टमा बसेर एउटा देशलाई लिड गरिरहेको मान्छेले एउटा देशकै नेतृत्व गर्ने राष्ट्रपतिको कुरा नसुनिकन निस्किन त मिलेन होला नि त। अलिकति एटिट्युड भन्ने कुरा पनि ठाउँमा राखेर काम गर्दाखेरि चाहिँ जनतालाई राम्रो हुन्छ है। यी सानसाना कुराहरूले गर्दाखेरि धेरै ठुलो असर पारिरहेको हुन्छ। बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि नेपालमा भएका सम्पूर्ण जनताले साथ सपोर्ट गरेर यहाँसम्म प्रधानमन्त्री बनाएर नेतृत्व हातमा दिएका हुन्। यस्तै कुराहरूले गर्दा चाहिँ असर पर्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ गाइस, कमेन्ट गर्नुहोस्।
प्रतिनिधि सभाको बैठकलाई समावेशी बनाउनका लागि आजदेखि सांकेतिक भाषाका दोभाषे मार्फत संसदका हरेक क्रियाकलापहरूको जानकारी दिने व्यवस्था गरिएको रहेछ। अब यो व्यवस्थाले बहिरा तथा सुस्त श्रवण भएका व्यक्तिहरूले पनि संसदका हरेक गतिविधिहरूलाई सांकेतिक भाषा मार्फत सहजैसँग बुझ्न र लोकतान्त्रिक प्रक्रियामा समेत जोडिन सघाउ पुग्नेछ।
आज संसद भवनमा चाहिँ राष्ट्रपति अनि सभामुख सबैजना भएर त्यहाँ भइरहेको बेलामा राष्ट्रपतिले गर्दै गर्दाखेरि हाम्रो प्रधानमन्त्रीज्यू बालेन्द्र शाह चाहिँ उठेर बाहिर निस्किनु भइरहेछ है। मैले चाहिँ यसो भित्री कुरो बुझेको अघि यसो त्यहाँ मेरो पनि एक दुईजना सोर्सहरू छन् कि यसो के भयो भन भन भन्ने गरेको होइन। अनि के चाहिँ भयो हाम्रो प्रधानमन्त्रीज्यू त्यसरी फ्याट्टै उठेर जानुभएको त भनेको स्कुलको जस्तो चाहिँ अनुशासनमा बस्नुपर्छ अरे। तर अब त्यहाँ छ, sir may I go out toilet, sir can I go out for sir toilet भनेर सोधिहाल्न खासै मिल्दैन अरे क्या, अलिकति डाइजेस्ट पनि हुँदैन अरे होइन। अनि बालेन्द्र शाहलाई सुसुले चेपेछ कि चेपेछ सर टोइलेट, त्यसैका लागि कुद्नु भएको छ। अब भएन, म स्पष्ट भन्छु, छोरा मान्छेहरूले लाई कन्ट्रोल गरेर धेरै बेर गएन भने त यसले त असर गर्छ। मैले भनिराख्नु पर्दैन के असर गर्छ भनेर। यो फेसबुक, यो टिकटक, यो रोइलो, यो छोइलो, यो टोइलो नगर्दा हुन्छ है, बुझिया हो नि। बालेन्द्र सर चाहिँ आएर जानुभएको यस्तो गर्न दियो न हो, के साह्रो हो, हौ मान्छे बिरामी हुन पाइँदैन। अनि अब त्यहाँ त्यत्रोजना भइरहेको छ, प्रधानमन्त्रीले sir can I go out sir toilet, I can go out भनेर सोध्न त हुँदैन होला नि त, अलिकति लाज त हुँदो हो नि त। अनि त्यही भएर उठेर जानुभएको, सन्चो छैन, बिमार हुनुहुन्छ, अचम्म छ। अलिअलि त बोक्सीहरू पनि लाग्दो हुन् नि त, चुडेलहरू लाग्दो हुन्, डायनहरू छौ तिमीहरू, चोरहरू छौ नि त, यसरी बोक्सोहरू अलिअलि त लागिहाल्छ नि। अनि त्यही भएर कालो लुगा लगाएर हिँड्नु भएको फोरियो।
आज पनि हाम्रा प्रधानमन्त्री बालेन शाहले सम्बोधन गरेनन् भनेर झोलेहरू बौलाउन थालिसके। यिनीहरूलाई काम चाहिएको कि बोली चाहिएको हो यार? म अचम्म लाग्छ कति बौलाएको। कमसेकम हामीलाई काम गर्ने मान्छे चाहिएको हो, हामीलाई विकास चाहिएको। हामीलाई बोली त यत्रो वर्ष बोलेको सुनेको होइन, उखान टुक्का सुनिएन कि गफाडी सुनिएन कि सब कुरा सुनिएको हो त। हामीलाई बोल्ने मान्छे चाहिएको होइन कि काम गर्ने मान्छे चाहिएको। यो खोपडीमा कहिले घुस्ने हौ तपाईँहरूको? म अचम्म लाग्छ। अघि अध्यादेश पास गरेको राष्ट्रपतिलाई दिएर यता आएको छैन, स्ट्याटस आउन थाल्यो, आज पनि बालेन शाह बोलेन, भोलि पनि बालेन शाह बोलेन। अनि बोल्नुपर्ने कारण चाहिँ के छ? के काम बोलेर? कमसेकम एटलिस्ट काम त गरिरहेछ, काम गर्न दिउँ न। हामीलाई बोल्ने मान्छे चाहिएको छैन क्या? बोल्न त तपाईँ हामी बोलिरहेछौँ त, किन बोल्नु पर्यो प्रधानमन्त्री? तर हामीले काम खोजेको हो, कामको लागि हामीलाई काम नै चाहिन्छ, बोली चाहिँदैन भन्नेतिर किन नगएको? यस्ता यस्तै दिमाग भएको घाँसहरू भएपछि नेपाल विकास हुन्छ भने क्या?
अचम्म लाग्छ के बोलेको, धन्न बोल नबोलिकन चुप लाग्ने सहर बस्ने खाले प्रधानमन्त्री छन्। उस्तै दखल फतल गर्ने भए यहाँ कुन रणाको मचिसक्थ्यो। हुन त उनीहरूलाई कन्टेन्ट चाहियो, यस्तै यस्तै कुरा गरिरहेको छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले सरकारका नीति तथा कार्यक्रमहरू चाहिँ प्रस्तुत गर्दा गर्दै बालेन्द्र शाह चाहिँ त्यहाँबाट उठेर हिँडिसके पछाडि अहिले नेपालका झोले मिडियाहरूले चाहिँ यो चाहिँ हुँदै भएन, प्रधानमन्त्रीले चाहिँ यो गर्नै नहुने काम गरे, छुट्टै राष्ट्रघातै गरे भने यसरी चाहिँ लेखिरहेछन्। एउटा केही पनि आफूले चाहिँ ल्याएको नीति नियम चाहिँ आफूले बहिष्कार गरेसम्म भन्न भ्याए होइन। यो चाहिँ एउटा कुरा चाहिँ के भन्दाखेरि नेपालमा खासमा गुदी कुरामा चाहिँ डिस्कस नगरेर अरू अरू आवरणमा चाहिँ कुरा गरिन्छ कि अब कस्तो खालको नीति कार्यक्रम आयो होइन, कति जनतालाई राहत हुने कति आयो, अब सुशासनको पक्षमा कति आयो भन्ने कुराको डिस्कस छैन। प्रधानमन्त्रीले चाहिँ के लाए त होइन, किन बसेनन् त भन्ने कुरा छ।
प्रधानमन्त्रीले आफ्नो काम सक्नुभयो, काम सकेपछि जानुभयो।
लगभग लगभग 1 घन्टा 30 मिनट कति चाहिँ राष्ट्रपतिले चाहिँ बिस्तारो बुढो मान्छेले बिस्तारो चाहिँ त्यो पढेर सुनाए, एकदमै बोरिङ लाग्दथ्यो। त्यसमा बालेन शाहको यदि समय थियो भने बस्तेको भए हुन्थ्यो, that's fine. तर बालेन शाहको स्पिरिट चाहिँ अहिले उनको यति धेरै काम गरिरहेछन्, हरेक कुराको अपोइन्टमेन्ट थियो होला, के थियो होला, त्यसमा चाहिँ उनले फुल टाइम बस्नुपर्छ भन्ने म चाहिँ देख्दिनँ। किनभने आफैले बनाएर ल्याएको चाहिँ तपाईँको नीति तथा कार्यक्रम हो। र अथवा तपाईँको अर्को कुरा भन्दाखेरि राष्ट्रपतिसँग पहिला कम्युनिकेसन भएको नै हुनसक्छ नि त होइन, म चाहिँ धेरै बस्न सक्दिनँ भन्ने हुनसक्छ, what ever. तर यो कुरालाई चाहिँ नसोचिकन अथवा तपाईँको सरकारले के ल्यायो त भन्ने कुरामा डिस्कस नगरिकन चाहिँ उनीहरू चाहिँ अरू अरू कुरामा चाहिँ मिडियाको चाहिँ एटेन्सन ग्राब गरिरहेछ र नेपालका मिडियाहरू पनि त्यस्तै भइहाले।
प्रधानमन्त्री बालेन शाहका सल्लाहकार असीम शाहले स्ट्याटस लेख्ने बित्तिकै डिलिट गरेछन् होइन। त्यो डिलिट गर्ने स्ट्याटस चाहिँ किन लेख्नु? अब प्रधानमन्त्री बालेन शाहको धेरै आलोचना भयो। राष्ट्रपतिले चाहिँ वाचन गर्दा गर्दै नीति कार्यक्रमको बारेमा उनी फट्ट उठेर हिँडेका छन् होइन। अब गलत कुरालाई चाहिँ हामीले सपोर्ट गर्नुहुन्न, गलत कुरा गलत नै हो कि होइन। हरेक नियम नीति हुन्छ नि त। अब एउटा प्रधान मन्त्री जस्तो मान्छे जुरुक्क त्यसरी उठेर हिँडिँदा सन्देश त पक्कै पनि राम्रो जाँदैन। धेरै राम्रो काम गरेका छन्, साथ सपोर्ट सबै नेपाली जनताले गरेका छन्, मैले पनि राम्रो कामको एकदम सपोर्ट गरेको छु क्या खुलेरै। तर अब सबै कुरालाई राम्रो गर भन्दा भन्दै टाउकोमा टेक्ने जस्तो काम चाहिँ गर्नुहुन्न के। सबै कुरालाई त खुलेर सपोर्ट गर्न सकिँदैन, गलतलाई पनि सपोर्ट गर्न चाहिँ सकिँदैन। केही राम्रा काम भए भन्दैमा अनि गलत कुरालाई पनि सपोर्ट गर्न चाहिँ सकिँदैन। गलत चाहिँ गलत नै हो है, यो सुधार्नुपर्छ बालेन शाहले, नत्र भने फेरि पुरानाकै जस्तो बढार्ने दिन आउँछ है त।
सरकारको काम हेर्नुहोस् क्या, अब विदेशमा भएको नेपालीहरूलाई कति सजिलो हुने भयो भन्नुहोस् त। विदेशमा मात्रै होइन, नेपालमै हुनुभएको नेपालीहरूको लागि पनि यो एकदमै खुसीको खबर पनि हो र यसले धेरै नै सजिलो बनाउँछ क्या हाम्रो अब दैनिकीलाई चाहिँ होइन। र यहाँनिर एउटा रमाइलो कुरा चाहिँ अझ के छ भन्दाखेरिमा गेम खेल्दै आउनुभएका अब फ्री फायरहरूमा अब टपअप गर्ने मान्छेहरूको लागि पनि यो चाहिँ एउटा गुड न्युज नै हो क्या होइन। अब मान्छेहरूले हिजो बालेन शाहले संसदको बैठक छोडेर चाहिँ अब निस्किए होइन, अब बालेन शाहले चाहिँ राष्ट्रिय पोसाक लगाएनन्, अब यस्तो कुराहरूमा चाहिँ चासो दिइराखेका छन् क्या होइन। हिजो संसदमा त्यो नीति तथा कार्यक्रममा चाहिँ बालेन शाहले कस्ता कस्ता नीतिहरू बनाएर लगेर चाहिँ पेश गरे होइन, अबको सरकारले अब कस्तो कामहरू गर्न खोज्दैछ भनेर कसैले चासो देखाउनु भएको छ? कसैलाई त्यहाँनिर केही मतलब छैन क्या, सिर्फ बालेन शाहको खेदो खन्न परेको छ क्या होइन। हामीहरूलाई बालेन शाहको कपडा र उसको हिँडाइ चाहिएको हो कि हामीहरूलाई काम चाहिएको हो ल भन्नुहोस् त। हिजो एउटा यस्तो क्रेजिएस्ट अब यस्तो राम्रो काम चाहिँ अब सरकारले अगाडि सारेको छ नि होइन, मलाई एकदमै मन परेको हो क्या। यो नेपालमा हुनै पर्ने थियो, चाहिनै पर्ने थियो क्या होइन। अब इन्टरनेसनल पेमेन्ट गेटवेजलाई चाहिँ अब सरकारले मान्यता दिने भएको छ। अब हामीहरूलाई अब डलर कार्ड अब चाहिने छैन होइन, अब त्यस्तो अब आवश्यकै नपर्ने भयो कि। अब डाइरेक्ट पेमेन्ट फ्रम अब America to Nepal, Nepal to America, Australia to Nepal होइन, अब सबै के अब कोरियाबाट पनि अब नेपाल, अब त्यस्तो हुनै भयो क्या होइन। यो भनेको त धेरै राम्रो कुरा होइन र ल भन्नुहोस् त, कति गाह्रो हुन्छ पैसा पठाउनलाई यताउता गर्नको लागि क्या नेपालीहरूलाई होइन। अब यो भइसके पछाडि अब इन्टरनेसनल अब कम्पनीहरू पनि नेपालमा अब इन्भेस्ट गर्न जाने भयो होइन। अब कति त डाटा सेन्टर खोल्ने भनेर पनि अब जाने भनिराखेको छ होइन। अब मेटा सेटा के के हो, यो भनेको एकदम राम्रो हो क्या होइन। अब यो इन्टरनेसनल कम्पनीहरूको लागि पनि एकदमै सजिलो भयो होइन। टक्क अब डलरमा हुन्छ नि अब कमाइ गर्ने मान्छेहरूको लागि त यो एकदमै राम्रो हो होइन। अब सरकारले अर्को कुरो भनेको चाहिँ हुन्छ नि अब सेयरलाई पनि अलि राम्रो बनाउने भनेको छ होइन। लगानी गर्ने मान्छेहरूलाई पनि अब सेयर मार्केट पनि अब हरियो भयो भनेदेखि राम्रो भयो होइन। त्यो त राम्रै हुनपर्छ, नेपालको कम्पनीहरू फस्टाएको राम्रो हो। जे हो सरकारले राम्रो गर्दैछ होइन। अब त्यो भएको कारणले गर्दाखेरिमा तपाईँहरूले बालेन शाहले के गरे कसो गरे भन्दा पनि काम चाहिँ कस्तो गर्दैछन् भन्ने कुरातिर अलिक बढी ध्यान दिनुभयो भनेदेखि देश विकास हुन्छ भन्नेमा म एकदमै अब आशावादी पनि छु होइन। त्यहाँमाथि हिजो बालेन शाहले अब त्यो संसद बैठक अब त्यो छोडेर जानुको मुख्य रिजन भनेको बालेन शाह चाहिँ अब बिरामी हुनुहुन्थ्यो होइन। बिरामी भएको कारणले अब डेली अब डक्टरलाई चाहिँ अब त्यो चेकअप गराउन जानु हुँदो रहेछ। हिजो पनि अब त्यही टाइम भइसकेको कारणले निस्केर हिँड्नु भएको हो। अब यसैलाई ए के नै गरेको जस्तो तरिकाबाट चाहिँ मान्छेहरूले अब प्रचार गरेको देख्दाखेरिमा म आफै अचम्ममा परिराखेको छु। तपाईँहरू कमेन्ट गर्नुहोला, यो काम चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त। हस्, thank you.
प्रधानमन्त्री बालेन शाह चाहिँ बिचैमा कार्यक्रम नसकिकन उठेर हिँडिदिनु भएछ हैन। अब विरोधीहरूलाई विपक्षीहरूलाई त कहाँबाट चाहिँ यिनीहरूको कमी कमजोरी पाम र कसरी खेदो खनम र कसरी के के भनेर चाहिँ नराम्रो बनाम भन्नेतिर लागिरहेको थियो र उहाँहरूले चाहिँ भने जस्तै पाए के हैन, भनेको जस्तै एउटा गाली गर्ने, एउटा आलोचना गर्ने एउटा बाटो पाए के। अनि र अहिले हुँदैन खाँदो यस्तो त्यस्तो भनेर गाली गरिरहेको छ हैन, मैले देखिरहेको छु। र अब बालेन शाह आफैले लेखेको बनाएको नीति तथा कार्यक्रम उहाँले किन सुन्नु पर्यो हैन? अब छ त अरू त्यस्ता नीति तथा कार्यक्रमहरू सुन्नको लागि बसिरहेको छ हैन। अनि त्यसपछि सरकारले कस्तो नीति लिएर आउँछ, म यस्तो भनेर आलोचना गर्छु, घोर आलोचना गर्छु, छाती फुलाएर आलोचना गर्छु भनेर बसिरहेका छन् त विपक्षीहरू। हो, तिनीहरूले पो सुन्ने हो त हैन। बालेन शाहले किन सुन्नु पर्यो क्या?
संसदमा बालेन्द्र शाहको वाकआउट। यो बालेन्द्र शाहको वाकआउट होइन, राष्ट्रपतिको नकआउट हो। संसदीय भाषामा वाकआउट भन्नाले कसैले संसदमा सम्बोधन गरिरहँदा मौन रूपमा विरोध जनाएर बाहिर निस्कनुलाई वाकआउट भनिन्छ। सामान्यतया यो हेड अफ the स्टेटले, राजाले रानीका प्रतिनिधिहरू जस्तो कि क्यानाडा, अस्ट्रेलिया लगायतमा हुने गर्छ। यो धेरै मिडियाले नबुझेर यसलाई भनिदिए अमर्यादित व्यवहार भनेर। यो अमर्यादित र असभ्य होइन, यो अभ्यास हो संसदीय इतिहासको, संसदीय परम्पराको। राष्ट्रपतिको अनुहार अब बालेन शाहले संसदमा यसरी संयुक्त सदनलाई सम्बोधन गर्दै गरेको हेर्नुहुन्न। प्रतिपक्षीको वाकआउट थियो भने हेर्नुहुन्न भन्न हुन्न थियो, फेरि पनि विरोध उनीहरू जनाउन आउँथे। तर सत्ता पक्षकै प्रधानमन्त्रीकै यो वाकआउट भएको हुनाले अब उहाँले हेर्नुहुन्न, राष्ट्रपतिलाई फेरि संसद आउन नसक्ने बनाउनुपर्छ कानुनी हिसाबले। उहाँले अनैतिक रूपमा, गैर कानुनी रूपमा राज्यकोषबाट गलत ढङ्गले पैसा लिएर निजी स्वास्थ्य उपचार गराउनु भएको छ। सामान्यतया मोसन अफ thanks भनिन्छ इङ्ग्लिसमा। राष्ट्राध्यक्षले आफ्नो सम्बोधन पश्चात उहाँलाई धन्यवाद दिने बेलामा यसरी बाहिर निस्कने चलन अधिकांश मुलुकहरूमा हो। तथापि बिचैमा पनि निस्कन सकिन्छ। यो त्यहाँ सत्ता पक्षकै तर्फबाट प्रधानमन्त्रीले यसरी बाहिर निस्किसकेपछि राष्ट्रपति व्यक्तिगत रूपमा चाहिँ गलत हुनुहुन्छ भन्ने सन्देश हो। चाणक्यले नन्दवंशलाई सल्लाह दिँदा उहाँको अपमान भएपछि उहाँले सभा छोडेर निस्केर अब यो वंशको अन्त्य नगरिकन म आउने छैन भनेर निस्कनु भएको थियो। त्यो पनि वाकआउटै थियो। धेरै यस्तो हुने गर्छ। यो अहिलेको प्रधानमन्त्रीको वाकआउट भनेको राष्ट्रपति अयोग्य हुनुहुन्छ भन्ने हो, राष्ट्रपतिले राजीनामा दिनुपर्छ भन्ने हो, किनकि यो सत्ता पक्षबाट भएको, प्रधानमन्त्रीबाट भएको वाकआउट हो। सन् 2018मा, सन् 2024मा युगान्डामा, जिम्बावेमा यस्तो भएको छ। क्यानाडाको संसदमा रानीका प्रतिनिधि गभर्नर जनरलले सम्बोधन गर्ने चलन छ, त्यसमा पनि यस्तो हुने गर्छ। यो अभ्यास हो। तर नेपालका मिडियाहरूले, अति जान्ने सुन्नेहरूले यसलाई अमर्यादित र असभ्य भने यो अभ्यासकै एउटा पाटो हो कि राष्ट्रपतिप्रति प्रधानमन्त्रीको असहमति छ र राष्ट्रपतिलाई उहाँले विरोध जनाउनु भएको छ। अब राष्ट्रपतिलाई प्रधानमन्त्री बालेन शाहले संसदमा मुख हेर्नुहुन्न। यसको जम्मा संकेत यो हो र यसरी बुझ्नुपर्छ।
हिजो बालेनले जसरी राष्ट्रपतिले सरकारका नीति तथा कार्यक्रमहरू चाहिँ वाचन गरिरहेको बेलामा, पढिरहेको बेलामा उठेर एउटा बाहिर निस्किए र पछि सामाजिक सञ्जालमा हामीले देख्न पायो कि उनको स्वास्थ्य अवस्था अलिकति बिग्रिएको भएर एकछिन आराम गर्न गएको र पछि फर्केको भन्ने जुन हामीले एउटा चर्ती कला देखियो नि, त्यो चाहिँ गलत छ भाइ। राष्ट्रिय स्वतन्त्र पार्टीको म घोर समर्थक हो।
बालेनको रविको घोर समर्थक हो। आजको दिनसम्म 50-100 वटा भन्दा बढी भिडियो बनायो होला। तर एउटा कुरा के याद राख भने यो राष्ट्रिय स्वतन्त्र पार्टी अथवा बालेन समर्थक अथवा जो कोही होस्, हामी केपी शर्मा ओलीको भेडा होइनौँ कि तिमीले गलत काम गर्दाखेरि पनि तिमीले चाहिँ जय जय गाएर हिँड्ने। हामीलाई यो नेपाल भन्ने देश बनाउनु पर्नेछ, एक स्टेप अगाडि बढ्नु पर्नेछ। यो 30देखि 40 वर्षदेखि जुन किर्नाहरूले चुसेर बसेको थियो, हामीलाई त्यसबाट चाहिँ मुक्त हुनु छ। र हामी यस्ता पार्टीका कार्यकर्ता हौँ अथवा यस्ता शुभचिन्तक हौँ, तिमीले राम्रो गर्दाखेरि तिम्रो जय जय पनि गरिन्छ, गलत काम गर्दाखेरि हामी चाहिँ एमालेका यो भेडाहरूले जस्तो चाहिँ फेरि जय जय गर्दै हिँडिन्न। हामी गलतलाई गलत भनिन्छ भाइ। नम्बर 1मा त्यत्रो प्रतिनिधि सभामा त्यत्रो चाहिँ कार्यक्रम हुँदाखेरि राष्ट्रको तिम्रै कामको फेरि हस्ती लाउन आएका हुन् नि त, राष्ट्रपति तिम्रै बोलाएर आएका हो। It's like तिमीले घरमा कसैलाई खाना खान बोलाऊ, खाना खाँदा खाँदा तिमी बिचमा उठेर बाहिर हिँड्यौ, छाद्न पऱ्यो नि त्यहीँ बसेर छाद के बालन, तिमीलाई जे गर्नु छ त्यहीँ बसेर गर सबको अगाडि, तब मान्छेले पब्लिकले बुझ्छ। र नम्बर 2 यार, राष्ट्रिय पोसाक छ, मुजी फकिङ स्निकर्स लाएर के पार्टीमा गयो यार क्याजुअलले जानलाई? त्यो त एउटा अफिसियल प्रोग्राम हो नि यार। अफिसियल प्रोग्राममा हाम्रो एउटा देशको पहिचान छ, त्यो पहिचान पनि प्रधानमन्त्रीले त्यो पहिचानको सम्मान गर्दैन भने अरू केले गर्छन्? गर्दैनन् नि। स्निकर्स लाएर, कालो कोट लाएर, जुत्ता लाएर हामी थोडी नै कसैको चाहिँ बर्थडे पार्टीमा गयो होइन नि। त्यही भएर दुईटा जुन जुन कुरा भयो त्यो चाहिँ एकदम गलत भयो। जनताले चुनेको प्रधानमन्त्री हो, जनताप्रति उत्तरदायी हुनपर्छ। आफूभन्दा ठुलो मान्छेले बोल्दाखेरि बसेर सुन्न सक्ने क्षमता हुनुपर्छ। तिमी बिरामी छौ भने हो म बिरामी छु, मलाई यस्तो यस्तो रोग छ भनेर डिक्लेयर गर, होइन भने हिजो केपी शर्मा ओलीलाई चाहिँ अनेक थरी टिका टिप्पणी गर्दाखेरि आज देशको राष्ट्रपति भनेको त रामचन्द्र पौडेल होइन नि त, राष्ट्रपति भनेको त नेपालको सबभन्दा ठुलो मान्छे हो, कुनै व्यक्तिलाई होइन सम्मान गर्ने, त्यो पदलाई हो। सम्मान गर्न सिक अरूलाई, अरूले बोलेको सुन्न सक्ने क्षमता पनि राख। अलिकति आउट अफ ट्र्याक चाहिँ भएको हो, यस्तो कमी कमजोरीलाई चाहिँ सुधार्नुपर्छ। अब गाली गर्नेहरू मुजीहरू यो कमेन्ट हान्नेहरू हान्दै गर, त्यसमा मलाई बाल छैन, तर म भेडो चाहिँ होइन, गलतलाई गलत चाहिँ म भन्ने सक्ने ल्याकत चाहिँ राख्छु म।
तपाईले प्रतिशोधको राजनीति भन्ने त सुन्नुभएकै होला, तर के तपाईले प्रतिशोधको न्याय भन्ने सुन्नुभएको छ? नेपालमा अहिले त्यही भयो, प्रतिशोधको न्याय चलिरहेको छ। आफ्ना पार्टीका भरौटे काला कोटधारी देश गद्दारहरूलाई लगेर न्यायालयमा न्यायाधीश लगायत विभिन्न अरू पोस्टमा नियुक्ति गरिनुको परिणाम आज निजामती कर्मचारी सम्बन्धी ट्रेड युनियन खारेज विरुद्धमा परेको रिटमा न्यायाधीशहरू को को थाहा छ? 1 2 3 वाला, हिजो जसलाई प्रधान न्यायाधीश छानिएन नि, सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाल, 5 जनाको इजलास बसेको, त्यसमध्ये यी 3 जनाले विपरीतमा खारेज गर्नु हुँदैन ट्रेड युनियन भनेर त्यसलाई सरकारको फैसलालाई उल्ट्याइदिएछन्। 1 2 3 है, 1 2 3 प्रतिशोधको न्याय। र सारङ्गा सुवेदी र विनोद शर्माले यो खारेज गर्नु ठिक हो, खारेज गर्नुपर्छ भन्ने पक्षमा गए, तर मत पुगेन, संख्या पुगेन, हजुर संख्या पुगेन। यसरी नै वर्षौंदेखि नेपालको न्यायालय यी दलका भरौटे दल्लाहरूले हडपेर राखेकै कारणले गर्दा आज हाम्रो देश यो अवस्थामा पुगेको। हिजो जेनजीले त्यो अदालत जलाएको हो, तर वास्तविक जलाउनु पर्ने कोही अरू नै चिज थिए, तर अदालत जलाएकै उनीहरूले बुझेनन् कुरा। त्यो भवनले त निर्णय गर्दैन थियो। सपना प्रधान मल्ल यिनी त बालेन शाहको श्रीमतीलाई गल्फ कोर्टसम्म भेट्न पुगेकी थिइन् अरे क्या, बिन्ती बिसाउन, भेटी चढाउन, प्रधान न्यायाधीश मलाई नियुक्ति गरिदिनलाई चिप्लो घसी माग्न, घस्नलाई गरिदिनलाई हैन। अनि यिनीहरूले अब अहिले राजीनामा पनि नदिने भनिसके। अब प्रधान न्यायाधीश अर्कोलाई नियुक्ति गरेपछि स्वत प्रायः जसो नैतिक रूपमा राजीनामा दिनुपर्ने, अझै त्यहाँ ताण्डव गर्नुपर्छ हामीले भनेर चाहिँ तपाईँको रुख त ढल्यो, तर जरा चाहिँ अझै बाँकी नै छ र हरियै छ क्या। र यो जरालाई समयमै उखेलिएन, रवि लामिछानेले भने जस्तो जब शरीरमा कतै अङ्गमा काँडा भिज्छ र त्यो काँडा पुरै उखलिएन भने त्यो खिल बनेर पल्टेर आएर सताउँछ। त्यसरी नै यो खिल बन्नु अगाडि नै त्यो बाँकी रहेको जरालाई पनि हरियो हुँदैखेरि निकालिएन भने फेरि पलाउनेवाला छ र ऐजेरू जस्तो सर्वोच्च अदालत न्यायालयको ऐजहरू भएर यिनीहरूले चाहिँ दुःख दिने, देशलाई क्यान्सरको अवस्थामा पुर्याउने। यी धमिराहरू हुन्, यी देश गद्दारहरू हुन्, यी पार्टीका झोले र भरौटे हुन्। सपना प्रधान मल्ल खुद एमालेको चाहिँ कुनै जमानाकी सभासद हुन् र यी झोलेनीलाई, यी पार्टीकी नेत्रीलाई लगेर त्यहाँ राखिदिने पनि केपी भत्वा, अरू लाने सेरे भत्वा, प्रचण्डे भत्वा, यिनीहरूले गरेर हो नि त। देश सकेको होइन यिनीहरूले। आज सरकारका हरेक निर्णय पल्टाउँदैछ। किन सरकारले, किन बालेन शाहले एउटा अलिकति निष्पक्ष मान्छे किन चौथो नम्बरको छाने? अब बुझ्नुभयो, यिनले हरेक निर्णय पल्टाउनेवाला छन् भोलि। यो राज्य नै सञ्चालन हुँदैन, बरु अदालतलाई नै देश पनि चलाउन दिए हुन्छ के, उनीहरूलाई नै चलाउँछ। किन चाहियो प्रधानमन्त्री, किन चाहियो संसद, होइन? यिनै होइन नि हिजोका दिनमा तपाईँको चाहिँ इँटा भट्टामा जिउँदै मान्छे जलाउनेलाई चाहिँ रिहा गर्ने, आफ्नी श्रीमतीलाई जिउँदै जलाउनेलाई रिहा गर्ने, यिनीहरूका चाहिँ हेर्दै जानुहोस् के तपाईँका। हिजो चाहिँ तपाईँको सरकारमा रहँदा, प्रधानमन्त्रीमा रहँदा, नेतृत्वमा रहँदा, प्रधानमन्त्री गृहमन्त्री जसले चाहिँ नेतृत्वमा चाहिँ हिजो होइन त्यत्रो नरसंहार मच्यो, जेनजीहरूलाई त्यसरी ठोकी ठोकी ढाले, आज तिनीहरूलाई रिहा गर्ने यिनै होइन। न्याय मरेको हाम्रो देश हो। यहाँ न्याय र ऐन भनेको सिर्फ ठुलाका लागि न्याय छ, सानाका लागि के छ? अन्याय छ, अत्याचार छ, निरङ्कुशता छ। म त प्रश्न गर्छु यिनीहरूलाई सिधै महाअभियोग लगाइदिनुहोस्, मत पुग्छ, जम्मा दुईजना जसो तसो पुर्याउन सकिन्छ। तर यी यस्ता निठल्लाहरू, यी पार्टीका दल्लाहरूलाई यहाँ नियुक्ति गरेर राखिराख्यो भने देश सखा सिद्धिएरै छोड्छ। म प्रश्न छु, तिमीहरू यो देशका असली धमिरा हौ, असली दलालहरू हौ, तिमीहरू कालाकोट धारे दलालहरू, अन्धाहरू, अन्धो कानुनका अन्धा भक्तहरू हौ तिमीहरू। तिमीहरूको पतन नभइन्जेल यो देश बनिँदैन, ढुक्क छु म।
तिमीहरूले हर्क साम्पाङले प्यान्टको जिफर नलाएको भनेर चाहिँ देख्ने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लाखौँ करोडौँको सुन भित्रेको चाहिँ नदेख्ने, हाम्रो दिदीबहिनी दाजुभाइ परदेशमा अरूको देशमा बेचिएर हेपिएर बस्दाखेरि त्यस्तो चाहिँ नदेख्ने, अनि नेपालमा हामी बेरोजगारी भएको चाहिँ नदेख्ने, अनि सुकुम्बासीको घरहरू उठाएर दुईजनालाई आत्महत्या गर्न बाध्य बनाएको चाहिँ नदेख्ने है। तिमीहरू त्यो एउटा प्यान्टको पछि लागिरहेछ। त्यो।
देख्ने भाइ देख्ने, सबै देख्ने, सुनभित्रको पनि देख्ने, विदेशीको नेपालीहरू पनि देख्ने, बेरोजगार भएको पनि देख्ने, सारा संसार देख्ने। तर बालेन शाहज्यूले यो सबै गरेको देख भनेर भन्छौ भने त्यो चाहिँ नदेख्ने, हामीले त्यो चाहिँ नदेख्ने, किनभने यो सबै गरेको चाहिँ बालेन शाहज्यूले होइन, त्योभन्दा अगाडिका मिनिस्टर जो जो सरकारमा आए तिनीहरूले गर्दाखेरि बाध्य भएर भएको हो यो सबै कुराहरू, त्यो देख्ने। इन्डिरेक्टली त बालेन शाहज्यूलाई भन्न खोजेको तिमीले होइन, तिमी पनि त मान्छे त कमको त होइन रहेछौ, अनि तिमी त बेरोजगारी होइन जस्तो लाग्यो मलाई त। विदेशमा आएर पीडा पाए पनि नेपाल गएर के अहिले त हर्क साम्पाङज्यूले मजाले रोजगारी दिएर राख्नु भएको जस्तो छ होइन। अनि तिमीहरूले चाहिँ वर्षेनी पछि बाढी आएर मान्छे बगाएर लगेर होइन बेहाल स्थितिमा के अरे हाहाकार मचेको चाहिँ तिमीहरूले नदेख्ने। अहिले बालेन शाहज्यूले तिनीहरूको व्यवस्थापन गर्नलाई डोजर चलाएको चाहिँ देख्ने। देश विकासको नाममा भनेर क्युआरबाट पैसा उठाइ उठाइकन कहाँ कहाँ लगेर के खर्च गरेको छ भनेर पारदर्शिता नदेखाउने कुरालाई चाहिँ नदेख्ने होइन। बालेन शाहज्यूले चाहिँ अब अहिलेको भएको मन्त्रीहरूले चाहिँ आफ्नो मेहनत पसिनाले कमाएको सम्पत्तिहरू पारदर्शिता देखाउँदाखेरि चाहिँ त्यसमा पनि अझ भ्रष्टाचार गरेको देख्ने। सुकुम्बासीको बच्चाहरूलाई लगेर फ्री एजुकेसन भनेर प्राइभेट स्कुलहरूमा लगेर भर्ना गर्दाखेरि पनि तिमीहरूले चाहिँ त्यहाँ शोषण देख्ने, अनि त्यहाँबाट त्यही बच्चाहरूलाई युटिलाइज गरेर बालेन शाह मुर्दाबाद मुर्दाबाद भनेर तिमीहरूको हर्क साम्पाङले युटिलाइज गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ शोषण नदेख्ने, तिमीहरू गलतलाई गलत नदेख्ने होइन, सहीलाई सही भन्न नसक्नेहरू के सोसियल मिडियामा आएर भिडियो बनाएर कराएर बस्छ। जिपर खोलेको देख्ने, यो देख्ने, त्यो देख्छन् नि मान्छेले, किन देख्दैनन् र? खेदो खनेको, खोइरो खनेको, चाहिने कुरामा हिजो आफैले बोलेको छ त्यहाँनिर। जसले देशको विकास देशको हितको लागि भनेर काम गरिरहेछ त्यसको खोइरो खन्छ भने त्यो मान्छे पनि देशद्रोही हो भनेर आफैले बोलिरहेछन् त्यो हर्क साम्पाङज्यू फेरि हिजो मेयर पदमा हुँदाखेरि। अनि आज आफू मन्त्री खानको लागि म प्रधानमन्त्री खान पाइनँ भनेकै रिसले रात दिन अहिले भएको सरकार जो विकासको लागि भनेर लागि परेको छ होइन, उसको रात दिन खोइरो खन्दा चाहिँ तिमीहरूले चाहिँ त्यहाँ चाहिँ गलत नदेख्ने। वाह।
होला होइन, मिडियाहरूलाई चाहिँ खाने बाटो भएको छ र यस्ता यस्ती कुरो चाहिँ आउन नि पर्छ कहिलेकाहीँ, किनकि मिडियाहरूलाई खाने बाटो त चाहियो नि त होइन।
यस्ता यस्ती कुराहरू चाहिँ कहिलेकाहीँ हुनपर्छ, आउन नि पर्छ, नत्र भने हामीलाई बोल्ने बाटो नि हुन्न होइन, प्रतिपक्षलाई बोल्ने बाटो पनि हुन्न, अनि मिडियाहरूलाई फेरि खाने रोजीरोटी पनि बन्द हुन्छ नि त यस्ता यस्ती कुरो नआयो भने। ल त्यही भएर हो, त्यही भन्नुभएको छ। रोइलो तिमीहरू।